सिर्फ एउटा गल्ती, एउटा मात्र गल्ती, गयो जिन्दगी, सधैँका लागि गयो जिन्दगी। हामीहरू कानमा तेल हालेर बसिरहेका छौँ, हामीहरू मतलब गर्दैनौँ। तर हेर्नुहोस् त, कत्रा ठुल्ठुला गायकहरू, कत्रा ठुल्ठुला कलाकारहरू, कत्रा ठुल्ठुला खेलाडीहरू यति एउटा गल्तीको कारणले गर्दाखेरि आफ्नो जीवनबाट हात धुन बाध्य भएका छन्, संसार छोडेर गएका छन् जवानीमै, शरीर छँदै भर्खर भर्खर जन्मिएको बच्चालाई सम्म छोडेर। के हो त्यो गल्ती? हामीहरू सबले यो कुरा याद गर्नुपर्छ। महाभारतमा त्यो गल्ती भनिएको छ, त्यो गल्ती हो। अहन्य अहनि भूतानि गच्छन्ति यम मन्दिरम शेषः स्थावर इच्छन्ति किमाश्चर्यम मतः परम। ल हेर्नुहोस् है, जब यक्षले प्रश्न सोध्नुभयो युधिष्ठिर महाराजलाई, यो संसारको सबैभन्दा आश्चर्य के हो? महाराज युधिष्ठिरले उत्तर दिनुभयो, यो संसारको सबैभन्दा ठुलो आश्चर्य भनेको के हो भन्दाखेरि पल पल क्षण क्षण मानिसहरू यमलोक गइरहेका छन्, मरिरहेका छन्, होइन त? मानिसहरू हस्पिटलको गेटबाट भर्खरै त्यहाँ चाहिँ लास बाहिर निकालिरहेको छ, भर्खरै आफ्नो आफन्तमा कोही मान्छे मरेका छन्, हजुरबाउ मरेका छन्, जिजुबाउ मरेका छन्, मर्या मरै छन् नि होइन मान्छे त, हामीले देखिरहेको छौँ। तर पनि जो जीवित रहेका छन् ती जीवितहरूले चाहिँ विचार गर्छन् रे, म चाहिँ कहिले पनि मर्दिनँ, हो कि होइन? हामी यसो विचार गरौँ त, हामीले कति आफ्नो अगाडि भर्खरका मान्छेहरू मरेको देखिरहेका छौँ, भर्खरका सँगै हामी एकछिन हिँडेको थियौँ, एकछिन उहाँ पर जाँदाखेरि त छैन त्यो मान्छे। ल हो कि होइन? यो भइरहेछ कि छैन? हो, आश्चर्य नै यही हो। हामी सँगसँगै कतिजना मानिसहरू यमलोक गइरहेका छन्, पशुपति आर्यघाट गइरहेका छन्, कतिको हाम्रो आँखै अगाडि शरीर जलिरहेको छ, पटपट फुटिरहेको छ जलाउँदाखेरि, होइन त्यो आर्यघाटमा हामी देख्छौँ नि। तैपनि हामीहरू जो जीवित छौँ हामीहरू सोध्छौँ कि ओहो म त मर्दिनँ भन्ने, हामीलाई त्यो लाग्छ कि यो संसार छोडेर म जानु पर्दैन भन्ने। यो संसारको सबैभन्दा ठुलो आश्चर्य र गल्ती नै हाम्रो यही, हाम्रो गल्ती नै शास्त्रमा भनिएको छ। यदि यति एउटा कुरा हामीहरूले प्रत्येक क्षण याद गर्न सक्ने हो भने हामीले कहिले पनि आफूले आफूलाई धोका दिँदैनौँ अरे। त्यो के हो भन्दाखेरि एकदम रोग लागेको अवस्था चाणक्य पण्डित बताउनुहुन्छ, र अर्को भनेको मृत्युको अवस्थालाई यदि हामी सम्झिने हो भने जीवनमा दुःख पाएको अवस्था, रोग लागेको अवस्था र मृत्युको अवस्था नआए पनि यिनलाई हरदम हामीहरूले महसुस गर्न सक्यौँ भनेदेखि हामी पाप कर्मको बाटोमा जाँदै जाँदैनौँ, कुकर्मको बाटोमा जाँदै जाँदैनौँ, हामी गलत बाटोमा जाँदै जाँदैनौँ। किन? किनभने हामीलाई त हरदम हामी सजग रहन्छौँ नि, होइन? किनभने यो संसारमा मृत्युभन्दा त सत्य केही पनि छैन नि, मृत्यु त एकदम सत्य हो। त्यस कारणले गर्दाखेरि शङ्कराचार्यजी गाउनुहुन्छ, भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते सम्प्राप्ते सन्निहिते काले नहि नहि रक्षति डुक्रिङ करणे। ल ल हेर्नुहोस् है, कति गहिरो अर्थ छ। हे मूर्ख, त्यस कारणले गोविन्दको भजन गर, कृष्णको भजन गर, हरिको भजन गर भनेर निराकार निर्विशेष ज्ञानको प्रतिपादन गर्नुहुने आचार्य शङ्कराचार्यजी पनि यसरी भन्नुहुन्छ कि गोविन्दकै भजन गरे मात्र तिमी बच्छौ है, श्रीकृष्णकै भजन गरे मात्र तिमी बच्छौ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, गर्नुपर्ने के रहेछ? गोविन्दको भजन गर्नुपर्ने रहेछ नि, किनभने एक दिन त छोडेर जानुपर्छ। हेर्नुहोस् कस्ता सुरिला आवाज भएकाहरू हेर्नुहोस् कस्ता सुरिला आवाज भएकाहरूले संसार छोडेर गइरहेका छन् गाउँदा गाउँदै, है। त्यस कारणले गर्दा गीतामा के भन्यो, जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च। जसको मृत्यु भएको छ उसको जन्म निश्चित हुन्छ, जसको जन्म भएको छ उसको मृत्यु त निश्चित हुन्छ। जो जन्मिएका छन् उनीहरू त मर्छन् मर्छन्। हामीहरू कोही पनि यो भ्रममा नपरौँ कि म मर्दिनँ भनेर, हामी सबै मर्छौँ र त्यो मर्ने दिनलाई हामीले अहिले नै हामीले चाहिँ सम्झिनुपर्छ कि म पनि मर्छु है, म पनि। हेर्नुहोस् यो संसारमा हरेक व्यक्ति म पनि मर्नुपर्छ है एक दिन, म पनि मर्नुपर्छ भनेर मनमा यति मात्र हामी सोच्न सक्छौँ भने हामी कति ठुल्ठुलो पाप कर्मबाट बच्छौँ। हामी पाप कर्म गर्दैन, मलाई मर्नु छ हो, मलाई मरेर त्यही बाटो जानु छ कि त्यही न्यायको बाटो जानु छ, होइन? म किन यो गलत काम गरेर आफ्नै खुट्टामा बन्चरो हान्ने भनेर हामीले सोध्छौँ। त सही काम के हो त जीवनमा गर्नुपर्ने काम? नरोत्तम ठाकुर महाशय भन्नुहुन्छ, हरि हरि विफले जन्म गोइनु मनुष्य जन्म पाया राधा कृष्ण नभजिया, मनुष्य जन्म पाया राधा कृष्ण नभजिया, जानिया सुनिया विष खैनु हरि हरि।
विफल जन्म गोआइनु। ल हेर्नुहोस् कति गहिरो आचार्यको वाणी हेर्नुहोस् त। हरि हरि, हे कृष्ण हे हरि, मैले यो जीवन बेकारमा गुमाएँ, बेकारमा निरर्थक गुमाएँ। नरोत्तम ठाकुर महाशयले गुमाउनु भएन, उहाँ त सिद्ध पार्षद हुनुहुन्छ, हाम्रो लागि भन्दै हुन्छ। हामीले गुमाएका छौँ, हामीले गुमाएन नि त, खोइ हामीले भजन गऱ्यौँ। मनुष्य जन्म पाया राधा कृष्ण नभजिया। यस्तो देव दुर्लभ मानव जीवन पाएर पनि राधा कृष्णको भजन गरेनौ रे। ल गयो जिन्दगी तिम्रो, बर्बाद भयो तिम्रो, तिमी कुकुर बिरालो मरे जसरी मर्यो। जसले राधा कृष्णको भजन गरेन, हरिको भजन गरेन, कुकुर बिरालो मरे जसरी उसको जिन्दगी गयो ल, होइन? ल हेर्नुहोस् त, त्यो कुकुर बिरालो मर्नु तिमी मर्नुमा के फरक भयो त? ठुल्ठुला गायक कलाकारहरू, हिरो हिरोइनहरू मर्छन् होइन, नेताहरू मर्छन्, के फरक भयो त? ए बाबा, मनुष्य भएर जन्मिरह्यो, देव दुर्लभ देवताहरूले पनि यो मनुष्य जीवन पाउनको लागि तपस्या गरेर बसिरहेका छन्। उनीहरूले देवलोकको जुन चाहिँ त्यो ठुल्ठुला भोग ऐश्वर्यहरूलाई पनि छोडेर उनीहरू मनुष्य भएर जन्मन पाइयोस् भनेर चाहिँ उनीहरू लाइन लाएर बसिरहेका छन्, तर पाइरहेका छैनन्। हामीले पाइरहेका छौँ मनुष्य भएर जन्मन, तर हामीलाई भजनमा रुचि छैन, राधाकृष्णसँग मतलब छैन, गौराङ्गसँग मतलब छैन। किन भजन केलाई चाहियो, के को लागि चाहियो? मलाई किन राधाकृष्ण चाहियो, किन राधाकृष्णको प्रेम चाहियो? छैन, जीवनको केही मतलब छैन। म मरेर कहाँ जाने हो, कुन ठाउँमा जाने हो? छैन, अह, त्यो कसैले भने पनि त्यसको मतलब हुँदैन, भने पनि मतलब हुँदैन। घडीको सुई घुमिरहेको छ, कुन बेला हामी मर्छौँ थाहा छैन। वृन्दावन हामी आउनु चाहँदैनौँ। एकचोटि वृन्दावन धाम, ब्रजधाम, राधारानीको चरण दर्शन गर्ने, एकचोटि राधारानीको दिव्य धाम कस्तो रहेछ भनेर दर्शन गर्न पनि हामी आउन चाहँदैनौँ। मेरो काम छ, मेरो अफिस छ, मेरो यो छ त्यो छ। अरे तिम्रो फुर्सद मिल्छ जुन दिन तिम्रो काल आउँछ, तिम्रो मृत्यु हुन्छ, त्यो दिन तिमीलाई अवश्य फुर्सद मिल्छ। आर्यघाटमा आनन्दले तिमी आराम गर्न पाउँछौ, तिमी सुत्न पाउँछौ। अरू बेला तिमीलाई कहिले पनि फुर्सद हुँदैन, न नाम जप्न फुर्सद हुन्छ, न राधा कृष्णको लीलाको चिन्तन गर्न फुर्सद हुन्छ, न सत्सङ्ग गर्न फुर्सद हुन्छ। यहाँ चैतन्य महाप्रभु चाहिँ भन्नुहुन्छ कि साधुसङ्ग साधुसङ्ग सर्वशास्त्र कहे लव मात्र साधुसङ्ग सर्वसिद्धि है। कि साधु भक्तहरूको सत्सङ्ग गर्नु, रसिकहरूको सत्सङ्ग गर्नु, किनभने थोरै मात्र पनि रसिक भक्तहरू, साधु सन्त भक्तको सत्सङ्ग गर्नाले सर्वसिद्धि मिल्छ, जीवन सफल बन्छ। हामी सबै एक एक सेकेन्डको त्यो जुन साधु भक्तको सङ्गतले हामी सबै जति पनि भक्त भक्तिनीहरू छौँ, हामी सबैको जीवन कसरी बदलियो, त्यो एक एक सेकेन्ड, त्यो एक एक मिनट, त्यो एक एक निमेष साधु भक्तहरूको सत्सङ्गले गरेर। उहाँहरूसँग भेट नभए भए सायद हामी अहिले नालीमा मुख डुबाएर बसिरहेको हुन्थ्यौँ होला। त्यस कारणले गर्दा हेर्नुहोस्, यो संसारमा कोही पनि बस्न पाउँदैन। तपाईँ जतिसुकै ठुलो हुनुहोस्, जतिसुकै धनी हुनुहोस्, तपाईँ जतिसुकै प्रसिद्ध हुनुहोस्, तपाईँ यो संसार छोडेर जानुपर्छ पर्छ। यो संसार तपाईँको घर होइन। त्यस कारणले गर्दा जुन ठाउँमा हाम्रो घर छैन, जुन ठाउँमा हाम्रो वास्तविक नाता सम्बन्ध छैन, जुन ठाउँमा हाम्रो कोही पनि छैनन्, हामी यो ठाउँमा किन यी भ्रामक कुराहरूको खोजी गरेर हामीले आफ्नो अमूल्य समय बिताइरहेका छौँ? शास्त्रमा भनिएको छ, हाम्रो जुन ठाउँमा सत्य जीवन छ, जुन ठाउँमा हाम्रो सत्य लोक छ, जुन ठाउँमा हाम्रो सत्य सम्बन्ध छ भगवानका साथमा, हाम्रो दिव्य धाम, भगवानको चरण, राधाकृष्णको चरण, राधाकृष्णको धाम हो, त्यही नै हाम्रो आश्रय है। त्यसैले हाम्रो कसरी त्यो प्राप्ति गर्ने जुन हाम्रो हातबाट कहिले पनि नगुमोस्। यो संसारमा त जन्म मृत्यु जरा व्याधि दुःख दोष अनुदर्शनम, यो संसारमा जन्म मरण दुःख यो सबै हामीले भोग्नुपर्छ, दर्शन गर्नुपर्छ। बडा पीडादायी छ, दुःखदायी छ, कष्टदायी छ है। त्यस कारणले गर्दा सबभन्दा उत्तम आफू जीवित छँदै आफ्नो जाने ठाउँ पहिल्याएर चिनेर त्यसको लागि साधन भजन गर्नु, त्यसको लागि साधु सन्तहरूको मार्गमा हिँड्नु, त्यही नै हो जीवन।